हङकङ सिरिजमा नेपालको खराब ब्याटिङका कारण लज्जास्पद हार। बलरको ब्याट चल्दा ब्याटरले लय गुमाए। फाइनलमा चोकर बन्ने नेपालको सिलसिला जारी। दर्शकहरू, हङकङ सिरिजलाई क्लिन स्वीप गर्ने आशा गरेको नेपालमाथि कुवेतले सरप्राइज जित निकालेको छ। लिग चरणको खेलमा नेपालले कुवेतलाई 6 विकेटले जिते पनि नेपाललाई उक्त खेल जित्न सकस परेको थियो। लिग चरणमै ठूलो लक्ष्यको चुनौती दिएको कुवेतले फाइनलमा नेपाललाई झट्का दिँदै उपाधि आफ्नो पोल्टामा पारेको छ। पहिलो खेलमा कतारलाई 8 विकेटको अन्तर र दोस्रो खेलमा कुवेतलाई 6 विकेटको जितसँगै लिगको अन्तिममा हङकङसँग अङ्क बाँड्दै अभिजित फाइनलमा पुगेको नेपाल ओभर कन्फिडेन्ट थियो। पछिल्ला खेलहरूबाट लयमा फर्केको कुवेतले लिग चरणमा कतार र हङकङलाई जितेर नेपाललाई चुनौती दिँदै फाइनलमा पुग्दा नेपालमाथि गहिरो नजर राखिरहेको थियो। नेपालका ब्याटरहरूमाथि उनीहरूले बनाएको रणनीतिले काम गर्दा फाइनलमा नेपाललाई सरप्राइज दियो। हङकङ स्थित मिसन रोड ग्राउन्डमा आइतबार भएको फाइनलमा कुवेतले पहिले ब्याटिङ गर्दै 7 विकेटको क्षतिमा 174 रनको चुनौतीपूर्ण स्कोर खडा गरेको थियो। कुवेतका ओपनर रबिजा सान्दारुवानले 63 रनको शानदार पारी खेलेका थिए। जवाफमा नेपाल 171 रनमै धराशायी हुन पुग्यो। बाशिर अहमदले एक्लैले शानदार ब्याटिङ गरेपछि सुरुवातदेखि नै धर्मरायको नेपाली खेलमा फर्किन लागेको थियो, तर बाशिर आउट हुँदा फेरि कुवेतको पोल्टामा खेल गएको थियो। पावर प्लेमा नै महत्त्वपूर्ण 4 विकेट झरेपछि नेपाली टोली नाजुक अवस्थामा पुगिसकेको थियो। त्यतिबेला ओपनर कुशल भुर्तेलले 3 रन तथा आसिफ शेखले 21 रन मात्र बनाउन सकेका थिए। उनीहरू आउट हुँदा आएका दिपेन्द्र सिंह ऐरी र मल्लले खाता नै खोल्न सकेनन्। 4 ब्याटर आउट भइसकेपछि यो स्थितिबाट खेल उकास्ने भूमिका भने फेरि पनि कसैको हुन सकेन। त्यसपछि आएका कप्तान रोहित कुमार पौडेलले 7 रन, गुलसन झा 9 रन, करण केसी 4 रनमा समेटिए। 4 रन मात्र बनाएको अवस्थामा सम्पाल कामी पनि रनआउटको शिकार हुन पुगे। ब्याटिङ अर्डरको छैटौँ नम्बरमा आएका बाशिर अहमदले साहसिक प्रदर्शन गरे। 43 बलमा 80 रन बनाउँदै उनले अन्तिम समयसम्म नेपालको आशा जीवित राखेका थिए। उनले उक्त पारीमा 8 चौका र 4 छक्का प्रहार गर्दै नेपाललाई खेलमा फर्काउने प्रयास गरेका थिए। उनीसँगै तल्लो क्रमका नन्दन यादवले पनि आक्रामक रूपमा 14 बलमा 37 रन बनाएका थिए, तर अन्य ब्याटरको साथ नपाउँदा यो जोडीको प्रयास भने त्यसै खेर गयो। नेपाली क्रिकेटमा यो खेलको फाइनलमा पनि पुरानै प्रवृत्ति दोहोरिएको छ। समूह चरणमा चम्किने तर निर्णायक खेलमा दबावमा नराम्रो प्रदर्शन गर्ने नेपाली टोलीको पुरानै लक्षण हो। कुवेत जस्तो टोली विरुद्धको यो प्रदर्शनले नेपाली दर्शकहरूलाई निराश बनाएको छ। यो सिरिजसँगै नेपाल क्रिकेट सङ्घ क्यान व्यवस्थापनले अब आत्मसमीक्षा गर्दै आगामी सिरिजका लागि खेलाडी परिवर्तन गरी राम्रो खेलाडीलाई अवसर दिन आवश्यक छ। दर्शकहरू, नेपालको हारमा सबैभन्दा गहिरो चोट भनेको अवसरका लागि प्रतीक्षामा रहेका बाशिर अहमद जस्ता खेलाडीहरूले दिएको योगदानलाई अन्य ब्याटरहरूले साथ नदिएको हो। टिमको लय सम्हाल्न अब टप अर्डरले जिम्मेवारी लिनैपर्छ, नभए नेपाली टिमसँग फाइनलमा चोकरको ट्याग टिमसँग सधैँ जोडिरहनेछ। दर्शकहरू, तपाईँले आजको खेल हेर्नुभयो? हेर्नुभयो भने तपाईँ के भन्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। धन्यवाद।